कुनै पनि रोग व्यक्ति र राज्यका लागि आफैमा समस्या हो, तर एक अध्ययनले नेपालमा नसर्ने रोग सवैभन्दा ठूलो समस्या बनेको देखाएको छ र सरकारले नसर्ने रोगबारे तत्काल ठोस नीति बनाउनेतिर ध्यान दिएन भने अवको 10 वर्षपछि कुल मृत्यु हुने मृत्यु मध्ये नसर्ने रोगका कारण मृत्यु हुनेको करिब 80% हुने अनुमान गरेको छ।
स्वास्थ्य क्षेत्रका विभिन्न पाटोमाथि अध्ययन गर्ने सरकारी निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 3 वर्ष लगाएर गरेको एक अध्ययन हालै सार्वजनिक गर्यो, जसमा नसर्ने रोगको जोखिम र अवस्थाको अहिलेको र भविष्यको तस्बिर छ। त्यसैले पहिला नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनमा भेटिएका केही तथ्य हेरौं। कुल मृत्युको 2/3 अर्थात 66% मृत्यु नसर्ने रोगबाट हुने गरेको छ। अर्थात 3 मध्ये 1 को मृत्यु नसर्ने रोगका कारण भएको छ। नेपालमा नसर्ने रोगका कारण वर्षेनी 1,27,000 बढी मानिसको मृत्यु हुन्छ। सर्ने रोगका कारण 25 र दुर्घटना लगायतका कारणले 9% मानिसको मृत्यु हुन्छ। नसर्ने रोगबाट हुने मृत्यु मध्ये मुटुरोग, क्यान्सर, श्वासप्रश्वास र मधुमेह प्रमुख कारक रहेको अध्ययनले औलाएको छ। कर्णाली प्रदेश र प्रदेश 2 मा ती 4 प्रकारको रोगको समस्या धेरै देखिएको छ। नसर्ने रोगको जोखिम बढ्नुमा अस्वस्थकर जीवनशैली, निष्क्रिय दैनिकी र तरकारीमा प्रयोग हुने विषादीलाई प्रमुख कारण मानिएको छ।
मान्छेले गर्ने शारीरिक व्यायाम, दोस्रो कुरो अब आफ्नो जब अपर्च्युनिटीको लागि टेन्सन, एउटा प्रेसर, स्ट्रेस जुन छ त्यो, र तेस्रो कुरो खानपानमा जुन पेस्टिसाइडको जुन प्रयोग भइराखेको छ, विषादीको जुन प्रयोग भइराखेको छ, त्यसले गर्दाखेरि यो नसर्ने रोगको बिगबिगी भएको हो।
परिषदले अहिले मात्रै होइन, भविष्यको पनि कुरा गरेको छ। स्वास्थ्य क्षेत्र अहिलेकै तरिकाले चले सन् 2030 सम्म कुल मृत्युको 78% मृत्यु नसर्ने रोगका कारण हुने भविष्यवाणी अध्ययनमा छ। यस्तोमा जोखिम न्यूनीकरण गर्न सरकारले स्वास्थ्य नीति परिमार्जन गर्नुपर्ने परिषदको भनाइ छ।
पोलिसीमा नेतृत्व पङ्क्तिहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ र आगामी नीति बनाउँदाखेरि हुन त यसपालिको स्वास्थ्य नीति आइसकेको छ, तर पनि यसलाई परिमार्जन गरेर यो एनसिडी नन कम्युनिकेबल डिजिजलाई जुन भयावह रूप हुँदै गइरहेको छ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा अब उहाँहरूले गर्ने कुरो हो। समयमै कदम उठाएनौँ भनेदेखि हाम्रो भविष्यमा यसले एकदमै गाह्रो बनाउँछ।
नसर्ने रोगको जोखिमबारे सरकार तत्काल गम्भीर हुनुपर्ने विज्ञको सुझाव छ।
नेपालमा चाहिँ यो नसर्ने रोगको ठुलो महामारी आउँदैछ, हामी त्यसको लागि तयारी हुनुपर्छ भनेर धेरै वर्ष अगाडिदेखि भनिरहेको हो र आज त्यो हामीले भोगिराखेका छौँ। किन त भन्दाखेरि हामीले जुन कुरा पहिले देखेका थियौँ त्यो अनुसार हामीले कदम चाल्न सकेनौँ। यो नसर्ने रोगलाई रोक्नको लागि, यो नबढोस् भन्नको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्छ। त्यो चाहिँ गर्न सकिएको छैन। त्यो फेरि व्यक्तिले मात्रै गरेर पनि हुँदैन। तर आजको नेपालको वातावरण हामीसँग नियम कानुन छ, तर त्यसको कार्यान्वयन पक्ष एकदम फितलो छ।
समस्या बढ्दै गएर घाम अस्ताउने बेला जाग्ने सरकारले नसर्ने रोगको सम्भावित जोखिम टार्न प्रभावकारी कदम नचाल्ने हो भने अनुसन्धान अनुसार यसले भयावह रूप लिने निश्चित छ, जुन देशकै लागि टाउको दुखाइको विषय हुनेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।